म त्यस बेलामा मलाई 250 रुपियाँ तलब थियो। भाँडाकुँडा माझ्ने काममा पनि मैले 2-3 महिना काम गरेँ। झन्डै एक होटलमा 50-60 जना 70 जना गरेर अब 4 होटलमा लगभग 175 जनाले रोजगारी पाइरहेका छन्। अब त्यो सपना त कहाँ सोच्न सकिन्छ र सर, यो त परिस्थिति अनि आफ्नो लगन र भगवान्कै then भनौँ। मैले आजसम्म यस्तो सुनेको छैन कि नेपालीहरूलाई यहाँबाट भगाऊ भन्ने।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईहरु सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौले यतिखेर भारतको मुम्बई सहरमा छु। मुम्बई सहरमा मैले नेपाली समुदायलाई नजिकबाट निहाल्ने मौका पाएँ। यहाँको नेपाली समुदायमा लामो समयदेखि स्ट्रगल गरेर आफ्नो नाम बनाउन, आफ्नो पहिचान बनाउन सफल व्यक्तिहरूलाई पनि भेटेँ। विभिन्न सङ्घ संस्थामा आबद्ध, त्यसै गरी आफ्नै व्यवसायमा संलग्न नेपालीहरूलाई पनि भेटेँ। यसै क्रममा लामो समयदेखि यहाँ मुम्बईमा बसेर सङ्घर्ष गरेर आफ्नो नाम बनाउन, आफ्नो पहिचान बनाउन सफल एकजना व्यक्तित्व मेरो साथमा हुनुहुन्छ। उहाँको आफ्नै व्यवसाय पनि छ र उहाँले आफ्नो एउटा संस्था पनि सुरु गर्नुभएको छ। मनोकामना एकता फाउन्डेसनका अध्यक्ष मोतीलाल नेउपाने हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार सबै दर्शकहरूलाई, म मोतीलाल नेउपाने, म नेपाल गुल्मी जिल्लाबाट अनि फिलहाल बुटोल बसोबास गर्दै अहिले फिलहाल म मुम्बई मिरालमा बसोबास।
हजुर, कति वर्ष भयो यहाँ आउनुभएको चाहिँ?
म झन्डै अहिले 32 वर्ष जति म मुम्बई आएको भयो। म एक वर्ष दिल्ली पनि बसेँ पहिलोचोटि, अनि अहिले 32 वर्षदेखि मुम्बईमा छु।
सुरुमा चाहिँ अब कामकै सिलसिलामा तपाईँ नेपालबाट यहाँ आउनुभयो होला होइन?
हामी अब कामकै सिलसिलामा अनि आफ्नो गरिबी परिस्थिति सबैलाई हेर्दै अब भारतमा रोजगार पाइन्छ भन्ने उसले, नोकरी पाइन्छ भन्ने उसले पहिला दिल्ली गइयो। मैले झन् एसएलसी दिएपछि दिल्ली गएँ। दिल्ली गएर एक वर्ष दिल्ली हेरेँ अनि फेरि कसैले मुम्बई राम्रो छ भन्यो अनि मुम्बई आएँ। अहिले 32 वर्षदेखि मुम्बईमा छु।
मुम्बई पुग्दाखेरिको पहिलो दिनको सम्झना छ तपाईँलाई चाहिँ? त्यो दिनको याद छ? 32 वर्ष अगाडि।
म मुम्बई दिल्लीबाट डाइरेक्ट मुम्बई आएको हो र आउँदाखेरि हाम्रो यो मुम्बईको बोरोली स्टेसनमा, जो दिल्लीबाट ट्रेनमा आएर बोरोली स्टेसनमा उत्रेँ। उत्रेपछि त्यहाँ झन्डै 1 किलोमिटरभित्रमा हाम्रो मामाले काम गर्नुहुन्थ्यो सोसाइटीमा। अनि त्यसमा सोसाइटीमा रहेर त्यहाँ एउटा पम्प रुम भनिन्छ, त्यहाँ गएर बसियो अनि खानासाना बनाएर खाइयो। अनि अर्को दिन बिहान 10 बजे गएर होटलमा काममा लागियो।
कति हुन्थ्यो त्यो बेला कमाइ, कति थियो तपाईँको महिनाको?
म त्यस बेलामा मलाई 250 रुपियाँ तलब थियो अनि कमाइ पनि अब दिनमा 10, 20, 30, 40 रुपियाँ हुन्थ्यो। म होटलको पहिला होटलको गेट बोयमा भन्ने जस्तै वाचम्यान भन्छ त्यस्तै गेट बोयमा म खडा रहन्थेँ।
हुँदा हुँदा अहिले त्यो सङ्घर्ष, तपाईँको निरन्तरको त्यो मेहनतले गर्दाखेरि चाहिँ आफ्नै व्यापार गर्न चाहिँ सफल हुनुभएको छ। अहिले चाहिँ तपाईँले यहाँ होटल व्यवसाय सञ्चालन गर्नुभएको छ। अलिकति भनिदिनु न तपाईँको होटलमा कसरी होटलको तपाईँले चाहिँ सुरुवात गर्नुभयो त्यो कथा?
अब आएपछि होटलमा काममा पहिला स्टार्टमै होटलमै काममा लाग्यो। किन भन्दाखेरि अब आफ्नो भाइ दाई भनौँ, दाईहरू अब अङ्कलहरू पनि होटलमै तर्फ भएको हुँदाखेरि अब जुन हाँगाको बोक्रो हो त्यही हाँगामा लाग्छ, जुन रुखको बोक्रो हो त्यही अब बोक्रोमा उसमा रुखमा लाग्छ भने चाहिँ अनि होटल राम्रो रूपमा भएको हुँदाखेरि म पनि आएर होटलमा काममा लाएँ। काममा सानो काममा अब वाचम्यान जस्तो काममा लाएँ। वाचम्यानमा काममा लगाएपछि होइन मैले त कुक सिक्नुपर्छ भनेर भाँडाकुँडा माझ्ने काममा पनि मैले 2-3 महिना काम गरेँ। अनि त्यसपछि म कुकको लाइनमा नगएर फेरि बेटर स्टुवर्डको लाइनको लागि फेरि अर्को अर्को होटल चेन्ज गरेर मैले काम गर्न थालेँ। काम गरेर जाँदा जाँदै झन्डै 12-13 वर्ष मैले काम त्यस्तो सिलसिलामा एक होटलको म्यानेजरसम्म पुगेँ। अनि पुगेपछि अब त कामभन्दा आफ्नै गर्नुपर्छ भनेर सही साथीहरूको सहयोगमा, सबै इष्टमित्रहरूको सहयोगमा होटलको तर्फ आफ्नो होटल रेन्टमा लिएर काममा लगाएँ। आज झन्डै 20 वर्षदेखि मैले अहिले बिजनेस गर्छु।
अहिले तपाईँले मुम्बईमा कतिवटा होटलहरू सञ्चालन गरिरहनु भएको छ?
होटल अहिले 4वटा होटल छन् अहिले। त्यसमा सेयरहरू मतलब कसैमा 70%, कसैमा 50% आफ्नो सेयर छ। मुम्बईमा 3टा होटल र पुनामा एउटा होटल गरेर 4वटा होटल छन्।
कतिजनाले चाहिँ रोजगारी पाइराखेका छन् ती होटलमा?
झन्डै एक होटलमा 50-60 जना 70 जना गरेर अब 4 होटलमा लगभग 175-200 जनाले रोजगारी पाइरहेका छन्। त्यसमा झन्डै 25-30 जना जति, 30 जना जति हाम्रा नेपालीहरू पनि छन्,
बाँकी सब इन्डियन।
बाँकी सबै इन्डियन छन्।
तपाईँले कुनै बेला सोच्नुभएको थियो कि महिनामा 250 तलब खाएर चाहिँ जीवन चलाउनु पर्थ्यो होइन, अहिले 4वटा होटल चाहिँ सञ्चालन गर्नुभएको छ। कुनै बेला त्यो ड्रिम सपना थियो तपाईँको, म यस्तो बन्छु भन्ने, यहाँसम्म पुगौँला भन्ने?
अब हामी गुल्मी जिल्लाको अर्बेनी गाविसमा जन्मेर अब त्यो सपना त कहाँ सोच्न सकिन्छ र सर। यो त परिस्थिति अनि आफ्नो लगन र भगवान्कै then भनौँ, अनि बाबुबाजेहरूले गरेको कर्म, त्यसको साथमा अघिल्तिर बढ्दै गइयो। अनि पछि पछि अब काम गर्दै जाँदाखेरि मैले पनि गर्नुपर्छ भन्ने सोच आयो। तर पहिला त कहाँ सोच त्यत्रो आउन सक्थ्यो र। हाम्रो ठाम हामीले जो हाम्रो सबैले गर्दाखेरि हामी त्यति सोच राख्न सक्ने क्षमता राख्न सक्ने जग्गैमै थिएनौँ। अगर अहिले त हुन सक्छ।
चारवटा होटल सञ्चालन गर्दाखेरि चाहिँ तपाईँले ऋण सापट लिएर हो कि आफैले कमाएको पुँजीले गर्दा सञ्चालन गर्नुभयो?
नै मैले पहिला त स्टार्टमा एउटै होटल स्टार्ट गरेको, त्यसमा त ऋणै लिएर अब हिम्मत गरेर ऋणै लिएर चालु गरेको। थोरै बहुत आफ्नो पनि थियो, अरू बाहिरबाट खोजेर इष्टमित्रहरूको सहयोगमा, मैले पहिला भनिसकेँ हजुरलाई कि इष्टमित्रहरूको सहयोगमा मैले चालु गरेँ। अनि त्यसपछि त अब आफैले त्यही होटलबाट कमाएका उसले कमाइले अनि अरू अरू होटल लिँदै गइयो।
तपाईँको होटलहरू खास गरी के, त्यसमा कुन खालको चाहिँ परिकारहरू बनाउनुहुन्छ? त्यसमा नेपाली, इन्डियन, चाइनिज वा कस्तो खालको?
हाम्रा अहिले म मुम्बई र पुना भएको हुँदाखेरि नेपाली खास गरेर त्यति त छैन, अनि इन्डियनहरू खाना इन्डियन हुन्छ।
इन्डियन भन्छ। ओके, अलि अगाडि तपाईँको सङ्घर्षको कुरालाई अलिक कोट्याउँ। तपाईँले दिनमा कति घन्टासम्म चाहिँ जोतेर काम गर्नुभयो पहिला पहिला?
म पहिलो पहिलो काम गर्दाखेरि कामको समयमा काम गर्नेको समयमा त म बिहान 11 बजेदेखि लिएर तपाईँको रातको 2-3 बजीसम्म काम गर्थेँ। अनि एक्स्ट्रा केही हाम्रो नेपालीहरू दाजुभाइहरूसितसँग अरू काम पनि यस सहयोगको रूपमा कसैको पैसाहरू घर पठाउने गर्ने पनि जम्मा गर्ने, एउटा सानो भिसी सोसाइटी भन्छ तिनीहरूलाई पनि मिलाउने ओर्ने काम गर्यो।
भिसी भन्नाले?
सोसाइटी जो मतलब भनिन्छ धुकुटी भनिन्छ, त्यस्तै हामीहरूले जम्मा गर्ने, कहिले कसलाई चाहिन्छ कहिले कसलाई चाहिन्छ त्यो जम्मा गर्ने काम पनि गरिन्थ्यो, मिलेर पठाउने।
यति लामो अवधिमा, 32 वर्षको अवधिमा निश्चय नै तपाईँले धेरै सङ्कट, धेरै सङ्घर्ष झेल्नुभएको छ। एकदमै तपाईँलाई सम्झिरहने, अझै पनि मनमा आइरहने त्यो भोगेको पहिलाको चाहिँ दुःखका दिनहरू कसरी चाहिँ सम्झिनुहुन्छ अहिले?
अब यी कुराहरूमा त कस्तो भन्दाखेरि हामी नेपालीहरूलाई जसले पनि बाहिर गएर जति पनि प्रगति गरेको छ उसले बेगर सङ्घर्षको त केही पनि हुँदैन। किन भन्दाखेरि आफ्नो गाउँ आफ्नो ठाउँ छोडेर बाहिर गएर नयाँ बनाएर आफूलाई चाहिने चिज जति सबै नयाँ बनाउनु पर्छ आफूले सङ्घर्ष गर्दाखेरि। जति पनि आफ्नो ठाउँमा गर्नु र बाहिर गएर गर्नुमा सङ्घर्ष त ठुलै हुन्छ। जसले पनि जति पनि गरिरहनु भएको छ, आज हाम्रो नेपालीहरू राम्रो राम्रो पोस्टमा राम्रो राम्रो जग्गामा पुगिरहनु भएको छ। सबै सङ्घर्ष, बेगर सङ्घर्षको त केही हुन सक्दैन। सङ्घर्ष असाध्यै गर्नुपर्छ।
निश्चय नै।
अनि असाध्यै सङ्घर्षको साथमा मेहनत त लाग्छ लाग्छ, त्यसको साथमा लगनशील र सहनशील पनि बहुत चाहिन्छ। किन भन्दाखेरि बाहिर गइसकेपछि बाहिरी देशको मान्छेसँग भिज्नु, उनीहरूसँग सङ्घर्ष गर्नु त ठुलो दिमागै भएर सबैले गर्नुपर्छ र गरेका पनि छन् अनि असाध्यै राम्रो पनि छ।
तपाईँले झेलेको जुन सङ्घर्ष नि, कुनै बेला एकदम चरम सङ्कट झेलेको, चरम अभाव झेलेको, एकदमै ठुलो सङ्घर्षको दिन त्यस्तो के छ सम्झना?
म फर्स्ट बिजनेस चालु गरेर पहिला होटल लिएर 5 साल होटल गरेँ। 5 सालमा 2 साल 3 सालसम्म त राम्रो कमाइ भइरहेको थियो। कारणवश यो बिजनेसको स्लोप र के भन्छ मार्केटको मुकाबलामा जो मन्दी आइरहेको थियो, मन्दीको हिसाबले हाम्रो बिजनेसमा धेरै स्लोप आइथ्यो 2005-06 मा। 2005-06 को जो स्लोपले 2 साल कमाएको प्लस फेरि मलाई बिजनेस गर्नुको लागि ठुलो ऋणहरू खोज्नु पर्यो, त्यसमा ठुलो सङ्घर्ष भयो मलाई। तर भगवान्को देनले पछि फेरि 2006 पछि फेरि राम्रो हुँदै गयो। त्यही नै एउटा ठुलो सङ्घर्ष मेरो लागि ठुलो सङ्घर्ष थियो। किन भन्दाखेरि पहिला ठुलो भइसकेर कमाइसकेपछि पछि फेरि गएर तपाईँको त्यो कमाएको जति सबै बिजनेसमै लगानी लगाएर फेरि नयाँ बिजनेसको लागि उभिनु नै ठुलो सङ्घर्ष थियो।
त्यस्तै यति लामो समय यहाँ बस्दाखेरि सुखका रमाइला क्षणहरू पनि होलान् होइन? तपाईँ एकदमै ह्याप्पी भएको आनन्दका त्यस्ता मुमेन्ट, त्यस्ता सम्झनाहरू पनि छन्, तीमध्ये कुनै एक दुई विशेष केही सम्झना?
अब खुसी भएको भने खुसी त हामी अब रमाइला क्षणहरू त हाम्रा फेस्टिभलहरू हुन्, फेस्टिभलहरूमा रमाइलो हुन्छ, जस्तै तिज, दसैँ, तिहार जो हाम्रा फेस्टिभलहरू छन्। त्यसको साथसाथमा के भन्दाखेरि आफ्नो परिवार आफू सोचेको जग्गामा पुगिन्छ भने त्यसै आनन्द आउँछ, त्यसैलाई नै खुसी मानिन्छ। आज जो बच्चाहरूको पढाइ लेखाइ होइन, अनि घर फ्यामिलीको सबै कुराको व्यवस्था मिलेको हुन्छ भने त्यसैमा नै आनन्द आउँछ एउटा परिवारलाई, एउटा घरको मुखियालाई।
निश्चय।
मुखियाले चाहने नै त्यही हो।
मुम्बईमा चाहिँ आफ्नो व्यापार गर्न कतिको गाह्रो छ? नेपालीले भनौँ अझ, नेपालीले कुनै व्यापार सुरु गर्न, त्यसलाई निरन्तरता दिन कतिको गाह्रो छ?
एक के भन्दाखेरि एउटा हाम्रो पुर्खाहरूले जो हाम्रो इन्डियामा जो छाप बनाएर गएका छन्, जो हाम्रो भनौँ गोर्खा रेजिमेन्ट होइन, अनि हामीभन्दा पहिला जो पुर्खाहरू जो इन्डियामा आएर जो सानो नोकरी जो वाचम्यान गर्नुहुन्थ्यो, उहाँहरूको इमान्दारीले गर्दा हामी नेपालीहरूलाई त्यति अरूलाई चाहिँ त्यति असजिलो छैन र भरोसा विश्वास अति गर्छन्। तर कहीँ न कहीँ अहिले अलिकति यो 8-10 वर्षको भित्रमा अब हाम्रै नेपालीहरूका गल्ती भनौँ या गरेका बदमासीहरू भनौँ, तिनले गर्दाखेरि कहीँ न कहीँ छापहरू त नराम्रा गइरहेका छन्। तर भए तापनि जो पहिलाको जो हाम्रो हिन्दू राष्ट्रको हिसाबले अनि यहाँ हिन्दू धेरै जब भएको जग्गामा जब हामी गइन्छ अलिकति हामीले मान सम्मान त पक्कै पाइन्छ, पाइयो पनि छ। तर अब बिजनेसमा सङ्घर्ष त अब जहाँ पनि गर्नुपर्छ र जसले पनि गर्नुपर्छ, त्यसको सङ्घर्ष छँदैछ।
यहाँका भारतीयहरूले नेपालीलाई, नेपाली समुदायलाई कसरी हेर्छन्, तपाईँको अनुभव के रह्यो?
यहाँको भारतीयहरूले अब भारत भन्दाखेरि साढे 29-30 स्टेटको भारत हो, तर म मेरो फिलहाल अहिले मुम्बई महाराष्ट्रको नै मेरो धेरै अनुभव छ। त्यो महाराष्ट्रको अनुभवमा हेर्दाखेरि महाराष्ट्रियनहरूले नेपालीलाई हेर्दाखेरि असाध्यै राम्रो र सभ्य र इमान्दारीको रूपमा नै देखेको पाइएको छ धेरै। किन भन्दाखेरि महाराष्ट्रियनहरूले आजसम्म मैले 30 वर्ष 32 वर्षको अवधिमा यहाँ अनेक तरिकाका हुलदङ्गाहरू भए, अनि युपी बिहारको मान्छेलाई भगाऊ भन्ने पनि भए, साउथको मान्छेलाई भगाऊ भन्ने भए, अब हिन्दू मुस्लिमको त चलिरहेको छ। तर मैले आजसम्म यस्तो सुनेको छैन कि नेपालीहरूलाई यहाँबाट भगाऊ भन्ने कुरो। त्यसो हुँदाखेरि र हामी नेपालीहरू जहाँ पनि खडा हुँदाखेरि यहाँको जो पल्टुकर सानोदेखि नेतादेखि लिएर ठुला नेतासम्मले जो हामीलाई रिस्पोन्स दिइरहेछन् त्यसको लागि हामी धेरै आभार छौँ।
यति लामो तपाईँको आधा जिन्दगी मुम्बईमै बित्यो। खास मुम्बईको चाहिँ मुम्बईमा त्यस्तो के चुम्बकीय आकर्षण छ जसले तपाईँलाई 30-32 वर्षमा यहीँ राखिरह्यो? केले तान्यो मुम्बईको, के कुराले तान्यो?
सबभन्दा पहिला त हामी अब जन्मभूमि हाम्रो नेपाल हो, नेपाल पछिको आफ्नो जन्मभूमिको पछि कर्मभूमिलाई एउटा सम्मान गर्नुपर्छ। कर्मभूमिको रूपमा अब सबै मान्छे आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो जग्गामा गएर काम गरिरहेछन् र आफ्नो कर्म गरेर आफ्नो जिन्दगी निकालिरहेछन्। यस्तो होइन कि एउटा चुम्बकीय शक्ति भन्ने कुरो त कस्तो भन्दाखेरि आफूलाई जो काम हामीले गरिरहेछौँ त्यही काम अघिल्तिर चलिरहेछ भने त अब त्यहाँ त बस्नु नै पर्छ। अनि नयाँ जग्गामा गएर त के गरिन्छ र?
होइन, गर्न त सबैले अब आफू आफूलाई गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि अनि अलिकति के भन्दाखेरि यहाँ मुम्बईमा एक त अब भारतको सबभन्दा ठुलो सिटी पनि हो, त्यसको साथसाथमा हावापानी क्लाइमेट पनि बहुत राम्रो छ। अनि अब सानैदेखि उनीहरू जो काम गरिरह्यो होइन, हुँदाखेरि अब आफूलाई यहीँ सुट भइरहेको छ र यहीँ बसिरहेको छ।
अब तपाईँको संस्थाको कुराकानी गरौँ अलिकति। यो मनोकामना एकता फाउन्डेसनले खास के काम गर्छ, यसको जन्मको बारेमा पनि अलिकति भनिदिनु संस्थाको।
म मनोकामना एकता फाउन्डेसनको अध्यक्ष हो। हाम्रो महासचिव टेकप्रसाद पराजुलीजी हुनुहुन्छ हाम्रो संस्थामा। उहाँले झन्डै 22-25 सालदेखि बेगर संस्था रजिस्ट्रेसन गरिकन हाम्रो नेपालीहरूलाई सांस्कृतिक रूपमा जम्मा गरौँ भनेर हामीले सानसानो तिजहरू अनि ऋषि पञ्चमी पूजा गर्नुहुन्थ्यो उहाँले, र उहाँको साथमा हामीले पनि सहयोग केही न केही कहीँ न कहीँ क्षेत्रबाट हामीले सहयोग गरिन्थ्यो। र झन्डै आज 6-7 वर्ष पहिले हाम्रो एउटा सल्लाह र बातचित भयो कि हामीले पनि एउटा संस्था रजिस्ट्रेसन गरेर हामीले यसलाई अघिल्तिर बढाउनुपर्छ भन्ने मनमा उठ्यो र हामीले 5 वर्षदेखि संस्थालाई रजिस्ट्रेसन गरेर यसलाई चलाइरहेको छ।
चलाइरहनु भएको छ।
र यसको उद्देश्य अब जस्तै हामी जन्मदाखेरि र हामी सानो पढ्दा लेख्दाखेरि त्यति ठुलो सोच्न नसके तापनि सकिएको थिएन भने अब यो हामीले सोच त अब अहिले कयौँ ठुलो राखिएको छ, प्लस यसलाई निरन्तरता दिइराखिएको छ। निरन्तरमा हामीले अब यसलाई विश्वभरि चिनाम एउटा मनोकामना एकता फाउन्डेसन मुम्बईको मिरा रोडमा हामीले सानो अफिस पनि बनाइसकिएको छ 5 वर्षमा अफिस। अब त्यहाँ मन्दिर पनि एउटा माताजीको मन्दिर बनाउने लक्ष्य हाम्रो छ। अनि जहाँसम्म यसलाई एउटा ठुलो रूपमा दिने हाम्रो लक्ष्य यसको छ, जस्तै कि असहायकहरूलाई सहायक सहारा दिने, अनि हाम्रो देशको पहिचान अलिकति हामीले संस्कृतिलाई बचाएर राख्ने, हाम्रो यो कोही पार्टीगत होइन, एक संस्थागत र समाज सबै नेपालीको अरू नेपालीको पहिचानको लागि हामीले यहाँ संस्थागत रूपमा गरेको छ र यसको पुरै प्रक्रिया हाम्रो लिगली रूपमा भइसकेको छ।
सहायता सबै नेपालीको हो। के के कार्यक्रमहरू गर्नुहुन्छ संस्थाको अन्डर, संस्था मार्फत?
अहिले संस्था मार्फत जस्तै हामीले सक्दो हाम्रो हर सालमा तिजको प्रोग्राम अनि ऋषि पञ्चमीको महिलाहरूको एक पूजाको प्रोग्राम र अनि एक 26 जनवरीमा हामीले सत्यनारायणको पूजा, त्यसको साथसाथमा महाप्रसाद पुरै नेपालीहरूलाई निम्ता गरेर झन्डै 1200-1500 नेपालीहरू जम्मा हुन्छौँ। हर साल बढ्दै गएको छ, हर साल बढ्दै गएको छ। 500-600 जना नेपालीबाट हामीले चालु गरेको, अहिले 1500-1600 जनाले हामीले खानापिना महाभण्डारा गरेर सत्यनारायण पूजा पनि गरिन्छ। अनि यसको लक्ष्य यति मात्रै होइन कि यसको लक्ष्य बहुत अघिल्तिर यसलाई ठुलो रूपमा पनि दिने लक्ष्य छ।
ओके। यहाँको 32 वर्षको अनुभव 32 मिनटमा सबै राख्न त असम्भवै हुन्छ, तैपनि तपाईँका केही महत्त्वपूर्ण अनुभवहरू, तपाईँको सङ्घर्षको कथा हामीले चाहिँ फ्रन्टलाइन नेपालमा राख्यौँ। अन्त्यमा हाम्रो च्यानल मार्फत, फ्रन्टलाइन नेपाल मार्फत के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त हजुर नेपालदेखि आज इन्डियाको कुना कुनामा अब फ्रन्टलाइन नेपाल लिएर तपाईँ जो अनलाइन पेपर लिएर आज जो दुःख सुख र राम्रो नराम्रो के छ भन्दै तपाईँ आज आफ्नो समय व्यस्तता सबैलाई लिएर यहाँसम्म आउनुभएकोमा हजुर र हजुरको अनलाइन टिमलाई मेरो धन्यवाद छ। अनि यी जनताका आवाजहरू यसरी नै हजुरहरूले न्युजबाट जनताका आवाज जनतासँग पुर्याउनु हुनेछ भन्ने ठुलो आशा छ।
एकदम समय दिनुभयो, thank you so much हजुरलाई।
धन्यवाद हजुरलाई।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.